ब्याटल अफ the oranges अर्थात् सुन्तलाको युद्ध। मलाई सुरुमै एउटा चम्किलो सुन्तला देखियो अनि अचानक कसैले बलले छातीमा हाने जस्तो लाग्यो। म सास फेर्न गाह्रो भएर पछाडि चिप्लिएँ र सिधै सुन्तलाको लेदोमा लडेँ। के भयो यस्तो? म छक्क परेँ। तुरुन्तै टाउको समातेर हेरेँ। भाग्यले मेरो रातो टोपी अझै टाउकोमै थियो। कार्निभलको समयमा इब्रियाका वरिपरि सार्वजनिक सूचना टाँसिन्छ, जसमा विशेष गरी पर्यटकहरूलाई रातो टोपी लगाउन आदेश दिइन्छ, अन्यथा उनीहरूलाई हल्का र मध्यम सुन्तला प्रहारका लागि उचित लक्ष्य मान्न सकिन्छ। अर्थात् उनीहरूलाई पनि सुन्तलाले प्रहार गर्न सकिन्छ भन्ने कुरा बुझिन्छ। जसले रातो टोपी लगाएको छैन, त्यो व्यक्तिले जसको टाउकोमा रातो टोपी छैन उसलाई सुन्तलाले हान्न मिल्छ भन्ने कुरा बुझिन्छ। त्यसैगरी रातो टोपी जुन मानिसहरूले लगाउन आदेश पाउँछन् त्यो त साधारण टोपी होइन। यसलाई बरेत्तो फ्रिजियो भनिन्छ, जसको आकार मोजा जस्तो हुन्छ र बजारका हरेक ठाउँमा पाइन्छ। यो टोपी कार्निभल अर्थात् उत्सवको चिन्ह हो। यो स्वतन्त्रताको पनि प्रतीक हो। पुरानो रुमानी समयमा यसलाई स्वतन्त्र भएका दासहरूले लगाउँथे। मध्ययुगमा यो टोपी किसानहरूले लगाउँथे, जसले जमिनदारहरू विरुद्ध विद्रोह गरेका थिए। म फेरि उठेर मेरो टोपी ठिकसँग लगाएँ ताकि राम्रोसँग देखियोस्। अर्कोपल्ट हेर्न मन लाग्यो, तर चाँडै फेरि मेरो टाउकोमा केही ठक्कर लाग्यो। मेरो टाउको पछाडि हल्लियो र म मेरो अनुहार पुछेँ। ओहो, रगत छ। मलाई टाका लगाउनु पर्ने जस्तो छ। सायद टाउकोमा चोट पनि लागेको छ। त्यसपछि मलाई सम्झना आयो, ब्लड अरेन्ज। एकपछि अर्को आएको आघात र त्यसपछि आएको राहतले म कामिरहेको छु। हावामा उड्ने फलफुलहरूबाट जोगिन चोकको पछिल्लो भागतिर हट्छु। यो वर्षको 3वटा युद्धमध्ये पहिलो हो। सबैजना एक वर्षको प्रतीक्षापछि ताजगी र जोशले भरिएका छन्। 9वटा टोलीहरू आरन्चेरी भनिने सुन्तला फाल्नेहरू पैदल छन्। उनीहरू युनिफर्ममा सजिएका छन्। उनीहरूले घोडाले तानेका रथमा चढेका प्रतिस्पर्धीहरूमाथि सुन्तला वर्षाइरहेका छन्। रथमा सवारहरू डाक्टर जस्तो देखिने अनौठो पोसाकमा छन्। प्याडेड काँध भएका, छालाले छोपिएको बेलन आकारको हेलमेट भएका। एक घण्टा नबित्दै चोक पुरै बाक्लो लेदोले ढाकिएको हुन्छ। सुन्तलाको गुदी र घोडाको फोहोरले मिसिएको। त्यसबाट आउने गन्ध तीखो हुन्छ, गुलियो र अमिलो मिसिएको जस्तो। पैदल रहेका अरान्चेरीहरू चोकको किनारतिर दौडिन्छन्, जहाँ थुप्रै बाकसमा सुन्तला थुपारिएका हुन्छन्। उनीहरू काँधमा झुन्डाइएको झोला र फराकिलो टोपीभित्र ती सुन्तलाहरू भर्छन्। रथ नजिकिँदै गर्दा उनीहरू जङ्गिँदै दौडिन्छन् र ती रथमाथि सुन्तलाको वर्षा गर्छन्। घोडाहरू केही मिनेटका लागि रोकिन्छन्। सुन्तलाहरू विस्फोट भए झैँ फुट्छन्। त्यसपछि रथ फेरि दौडिन्छ। आरन्चेरीहरू केही बेर त्यसको पछाडि लाग्छन्, बाँकी रहेका सुन्तलाहरू प्रहार गर्दै। उनीहरूले कुनै सुरक्षा उपकरण लगाएका हुँदैनन्। कपालमा सुन्तलाका टुक्रा टाँसिएका हुन्छन्। अनुहारबाट रस बगिरहेको हुन्छ। केहीको नाक भाँचिए जस्तो देखिन्छ। केहीले अनुहार, हात वा छाती समातेका हुन्छन्। तर उनीहरू ढुक्कसँग टाउको ठाडो राख्छन् र आफ्नै टोलीको युद्ध घोषमा चिच्याउँदै हिँडिरहेका हुन्छन्। हामी वर्षभर यस्तै क्षणको प्रतीक्षा गर्छौँ, सिल्भिया भन्छिन्, आफ्नो दायाँ आँखामा आधा काटिएको सुन्तला थिच्दै। भोलि बिहान मेरो आँखा निलो भएर आउँछ, तर पनि म खुसी नै हुन्छु। उनी मेरो छेउमा बसेकी छन्, गिलासमा तताइएको मसालेदार वाइनको चुस्की लिँदै। मलाई लाग्छ यो कार्निभल हाम्रो मानसिक स्वास्थ्यका लागि फाइदाजनक हो। यी 3 दिनमा म मेरो मनभित्र थुप्रिएका सबै बोझ, चिडचिडाहट र तनाव निकाल्न सक्छु। त्यसपछि शरीर, मन दुवै हलुका महसुस हुन्छ। त्यसपछि उनले सुन्तलाको आधा टुक्रा सुन्निएको आँखामा फेरि थिच्दै मुस्कुराउँछिन्। घटनाक्रम त भइहाल्छ नि, तर तिमीले पनि एकचोटि अनुभव गरेर हेर, एकदम फाइदा हुन्छ। म मान्छु, मलाई पनि कस्तो होला भन्ने उत्सुकता त छ। बारम्बार सोचिरहन्छु, म त टोपी लगाएको छु, म त बाहिरबाट आएको हुँ र नियम अनुसार टोपी लगाएकाहरूलाई युद्धमा सहभागी हुन मिल्दैन।
तर त्यसले पनि केही फरक पारिरहेको जस्तो मलाई लाग्दैन। टोपी लगाएकाहरूले पनि कहिलेकाहीँ काहीँ कतैबाट सुन्तला फ्याँक्ने काम गरिरहेका छन्। झन झमेलाको सम्भावना नहोस् भनेर स्वयंसेवकहरूले सर्वसाधारणलाई सुरक्षा जालीको पछाडि बस्न सल्लाह दिन्छन्। जालीको कुरा बिर्स, मासी भन्छन्। मेट्रो टिमका एकजना अरान्चेरी। उनको सुन्तलाले रङ्गिएको युनिफर्मको पछाडि एक विशाल खप्पर प्रिन्ट भएको छ। साँचो कार्निभल महसुस गर्न चाहन्छौ भने भिडको बीचमा पुग्नुपर्छ, युद्धको बीचमा। घाइते हुने डर लाग्दैन त? म सोध्छु। मासी हाँस्छन्, निर्भीक र बेफिक्री हाँसो। जोसको ज्वारसँग तुलना गर्दा चोट केही होइन। कालो र निलो आँखा, त्यो त सस्तो साटो हो त्यो अनुभवका लागि। उनी आफ्नो लुगा सुन्तलाले भरिरहेका छन्। एउटा रथ छेउछेउ आइपुगेको छ। ल, त्यो रातो टोपी फ्याँक न, अनि सिधा मेरो पछि लाग। म दोधारिन्छु, मन लोभिन्छ, तर अन्तत म टार्छु।